सबैजनालाई गुड मर्निङ। मेरो चाहिँ घरमा दुई खालको ड्रागन फ्रुट छ। अस्ति एकजना कसले पठाउनु भएको थियो, मेरो काठमाडौँबाट मेरो छ्यामाले हो कि कसले दिनुभएको थियो पहेँलो पनि भनेर कि पहेँलो होला भनेर एक वर्षसम्म कुरे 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 यसपालि फल्यो। भरे पहेँलो होइन रहेछ साथीहरू, रातो चाहिँ रहेछ कि। अनि रातो पनि अलिक गाढो रातो खालको रहेछ। म त पहेँलो भनेर हेर्नु नखोजी बसिराखेँ। अब साथीभाइलाई पनि सबैलाई दिन्छु भनेर बिरुवा मजाले फैलाउनु पऱ्यो यसपालि भनेर, तर झुक्किनु भयो होला, म पनि झुक्किएँ। अनि यो चाहिँ सेतो हो, अब सेतोको पाला आयो, मेरो रातो चाहिँ भर्खर अब हुँदैछ होइन। अनि यो मल पुगेको ठाउँमा चाहिँ यति धेरै ठुलो हुँदो रहेछ है साथीहरू, मल चाहिँ पुग्नु पर्ने रहेछ यसलाई पनि होइन। अनि कति साथीहरूले चाहिँ भन्नुहुन्छ नि त यसको के कोपिलामै झरो कोपिलामै झरो भन्नुहुन्छ कि, त्यो चाहिँ मल नपुगेर रहेछ कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ। मेरो चाहिँ यसपालि त्यति धेरै ऊ भएन, किनभने मैले चाहिँ मल लगाएको लगाएकै गर्ने नि त। विशेष गरेर यसलाई चाहिँ पिना होइन, जेठतिर चाहिँ मैले गोबर मल हालेँ। अनि त्यसपछि चाहिँ पिनाको झोल बनाएर चाहिँ हालिरहन्छु, बेला बेलामा हालिरहन्छु। अनि विशेष गरेर यसलाई चाहिँ फुल्ने बेलामा चाहिँ धेरै मलहरू चाहिने रहेछ, त्यो मेरो एउटा अनुभव भयो। अनि एउटा कुरो चाहिँ के जानकारी गराउन आएको छु भने तपाईँहरूसँग कोहीसँग पहेँलो खालको ड्रागन फ्रुट अनि यो सेतो त्यो रातो खालको चाहिँ अलिक ठुल्ठुलो फल्ने पनि हुँदो रहेछ नि त, त्यो खालको छ भने मलाई उपलब्ध गराइदिनु होला भन्न चाहन्छु। अथवा नजिकतिर हो भने चाहिँ म आफै पनि लिन आउन चाहन्छु होइन। तपाईँहरूलाई सेतो खालको अनि रातो खालको चाहिन्छ भने चाहिँ म दिन सक्छु है साथीहरू। पहेँलो कोसँग छ सम्पर्क गरिदिनु होला प्लिज है। म चाहिँ फेरि एकदमै फलफुल प्रेमी मान्छे कि, त्यो भएको कारणले क्या हेर्नु न, यो अब यसपालि त किन्नै परेको छैन ड्रागन फ्रुट है। यसरी चाहिँ आफ्नै घरमा उत्पादन गरेर खानु चाहिँ एकदम राम्रो हो नि त। हर्काबादले पनि यही सिकाउँछ नि त होइन साथीहरू। त्यही भएर हर्काबाद हुनुपर्छ, हर्काबादले नै देश बन्छ भनेको यही कारणले हो नि त।